Namaste. Okay, today I'm going to discuss about political environment chapter. This is very, very important for strategic management and political environment, but not only political environment. भनेको बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजिक म्यानेजमेन्टको एकदमै इम्पोर्टेन्ट च्याप्टर यो चाहिँ बिबिएस, बिबिए, एमबिएस, एमबिए यो सँगसँगै एक्चुरियल साइन्सको यो बिजनेस म्यानेजमेन्टसँग रिलेटेड विभिन्न कोर्सेसमा एकदमै इम्पोर्टेन्ट टपिक हो यो र यसकै बारेमा म डिस्कसन गर्न गइरहेको छु। र यो एक्सटर्नल इन्भाइरोमेन्टको एकदमै भेरी इम्पोर्टेन्ट कम्पोनेन्ट हो पोलिटिकल इन्भाइरोमेन्ट। यसले विभिन्न देशका नीति नियम बनाउने र प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा बिजनेसलाई यसले प्रभाव पारेको देखिन्छ। सो एक्ज्याक्टली यो के हो र यसका विभिन्न क्यारेक्टरिस्टिक्सहरू, डाइमेन्सनहरू के हुन्छन् भन्ने कुरो मैले डिस्कसन गरेँ। मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा यदि नयाँ हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू भने लाइक, सब्सक्राइब पनि गरिदिनु होला, साथी सर्कल सेयर पनि गरिदिनु होला र सम्पूर्ण विद्यार्थीलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दै यसको कन्सेप्ट, मिनिङ डिस्कसन गर्न गएँ। The political environment refers to the political factors, government policies and regulations that influences business operations. Exactly बिजनेसका विभिन्न अपरेसन्सहरूमा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा प्रभाव पार्ने र विभिन्न किसिमका अपर्च्युनिटी अथवा थ्रेटहरू क्रिएट गर्ने इन्भाइरोमेन्टलाई हामी पोलिटिकल इन्भाइरोमेन्ट भन्छौँ। It includes aspect such as government stability, trade policies and legal regulations. सरकारी कामकाज गर्दाखेरि विभिन्न किसिमका नीति नियम र गभर्मेन्ट स्टेबल छ कि छैन र यसले विभिन्न देश अथवा बिजनेस इन्स्टिट्युसनलाई कसरी रेगुलेट गर्छ, कसरी प्लान, पोलिसिज, लहरू बनाउँछ भन्ने कुराहरूको स्टडी गर्ने इन्भाइरोमेन्टलाई हामी पोलिटिकल इन्भाइरोमेन्ट भन्छौँ। The political environment shows influence on businesses and their operation from political factors, government policies and laws. The factors constituting the political environment comprises stability in the political structure of a country, government policies, tax policies, and international relations as well. किनकि पोलिटिक्सले विभिन्न देश बिचमा पनि एउटा सौहार्दपूर्ण डिप्लोमेटिक तरिकाले कस्तो इन्भाइरोमेन्ट क्रिएट गर्छ, त्यसले इन्टरनल विभिन्न कन्ट्रिजसँग रिलेसन कस्तो गर्छ र देशभित्रका विभिन्न फ्याक्टरलाई कसरी इम्प्याक्ट गर्छ भन्ने कुराहरूको स्टडी गर्ने इन्भाइरोमेन्टलाई हामी पोलिटिकल इन्भाइरोमेन्ट भन्छौँ र यसले कुनै पनि बिजनेसमा अपर्च्युनिटी पनि दिने गर्छ र थ्रेट पनि क्रिएट गर्ने गर्दछ। The political environment is therefore very important for any business as it can heavily influences strategies, operations and profitability of any business operations. यसले बिजनेसमा भएका विभिन्न फ्याक्टरलाई प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा विभिन्न स्ट्राटेजी बनाउने बेला, पोलिसिज, प्लान बनाउने बेलामा, अपरेसनमा काम गर्ने रुल रेगुलेसन र एउटा बिजनेसको प्रोफिटेबिलिटीलाई पनि प्रत्यक्ष रूपमा इम्प्याक्ट गर्ने इन्भाइरोमेन्टलाई हामी पोलिटिकल इन्भाइरोमेन्ट भन्छौँ। Thus the political environment can lead business growth, such as growth in return, growth in establishment, growth in expansion र ग्रोथ इन चाहिँ इन्भेस्टमेन्ट। विभिन्न फ्याक्टरमा यसको ग्रोथ कतिको भइरहेछ भन्ने कुरो एउटा हाम्रो पोलिटिकल इन्भाइरोमेन्टले पनि प्रभाव पारेको हुन्छ। Investment in a steady political environment is encouraged on the countries as well as different types of international investors as well. किनकि the political environment sometimes it create uncertainties, विभिन्न किसिमका कजेजहरू जसले कस्टमरदेखि प्रड्युसरसम्म अथवा विभिन्न च्यानललाई चाहिँ यो सप्लाई चेनलाई पनि यसले डाइरेक्ट अथवा इन्डाइरेक्ट इम्प्याक्ट गरेको हुन्छ। त्यसैले पोलिटिकली इन्भाइरोमेन्ट स्टेबल छ भने त्यसले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा बिजनेसका अपरेसनलाई चाहिँ फाइदा पनि गर्छ, हानि पनि गर्ने गर्दछ। Change of government and policies can rewrite the rules under which business operates. It is a key for businesses to understand where the political environment stand for foreseen risk and key decision making. कुनै पनि इन्स्टिट्युसन की डिसिजन मेकिङमा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा गभर्मेन्टले बनाएका पोलिसिजहरू, प्लानहरू र जसलाई सजिलैसँग हामी सबैले बिजनेस अपरेसन गर्ने मान्छेले अन्डरस्ट्यान्डेबल वेमा चाहिँ एनालिसिस गर्न सक्ने क्यापाबिलिटिज भयो भने त्यसले डिसिजन मेकिङमा पनि राम्रो प्रभाव पारेको देखिन्छ। The political environment affect business by influencing government policies, regulations, taxation and trade relations.
Political stability promotes investment, while instability can disturb business operations, no doubt. Politically हामीले के बुझ्नुपर्छ भने देश विकासको लागि होस् अथवा कुनै पनि इन्स्टिट्युसन, एउटा बिजनेस अपरेसनमा प्रत्यक्ष असर पार्ने पोलिटिक्स हो। देश विकासको यसलाई हामीले रुट पनि भन्छौँ, रोडम्याप पनि भन्छौँ। यसले प्रत्यक्ष अथवा प्रभाव पार्छ। त्यसैले स्टेबल भयो भने हाम्रो अपर्च्युनिटी हो भने इनस्टेबल हुने बित्तिकै बिजनेसका विभिन्न अपरेसनमा यसले डिस्टर्बेन्स क्रिएट गर्ने गर्दछ। The crucial element of the political environment includes government stability, political ideologies, trade policies, regulations, taxation, and the legal framework that govern business activities. Exactly such activities govern the businesses as well. The importance of the political environment lies in its ability to shape the business landscape. It affects everything from taxation and trade policies to customer behavior and investment opportunities. So there are different nature of political environment. किनकि हामीले अघि पनि मैले डिस्कसन गरेँ कि सबैलाई थाहा छ, कुनै पनि देशको पोलिटिकल इन्भाइरोमेन्ट स्टेबल भयो, राम्रो भयो, फार साइटेड भयो र जसले विभिन्न किसिमका पोलिसीहरू फार साइटेड सोचेर बनायो भने त्यसले देशको विकास सँगसँगै एउटा सानो बिजनेस होस् अथवा ठुलो बिजनेस होस्, त्यसका विभिन्न एक्टिभिटिजहरू पनि फ्लोरिस हुन्छन्, बुम हुनसक्छ र बिजनेसले विभिन्न किसिमका अपर्च्युनिटी यसले गेन गर्न सक्छ भन्ने कुरोमा दुई मात्रै छैन। त्यसैले there are so many nature अथवा characteristics, feature of political environment. The political environment is inherently dynamic, exactly dynamic हुनुपर्छ, complex, it is difficult to understand, and unpredictable, no doubt. We can't exactly predict what will happen in the future. Its nature includes change in leadership, policy reforms, international treaties, and diplomatic relations. अघि पनि हामीले डिस्कसन के गर्यौँ भने कुनै दुई देश बिच अथवा विभिन्न देशहरू बिचमा डिप्लोमेटिकली राम्रो रिलेसन मेन्टेन गर्ने भनेको सरकारले हो, पोलिटिकल इन्भाइरोमेन्टले हो अथवा पोलिटिक्सले हो। र देशमा विभिन्न किसिमका आइडियोलोजी भएका पोलिटिकल पार्टीहरू हुन सक्छन्, यसमा शङ्का छैन। तर त्यो विभिन्न आइडियोलोजी हुँदाहुँदै पनि देश विकास अथवा एउटा इन्स्टिट्युसनको विकास अथवा पोलिसी बनाउने बेलामा, प्लान बनाउने बेलामा, स्ट्राटेजी बनाउने बेलामा सबैको एकमत हुनुपर्छ, जसले गर्दाखेरि देशको इकोनोमिक अर्थतन्त्र मजबुत हुन्छ र इम्प्लोइमेन्ट अपर्च्युनिटी पनि क्रिएट हुन्छ। बुझेर एउटा राम्रो रिलेसन मेन्टेन गर्ने काम पोलिटिकल इन्भाइरोमेन्ट अथवा पोलिटिकल लिडर्सहरूले हो। It can either foster or obstruct economic activities depending on the ideological stance of the ruling government. Discussion गरिसके। Businesses must continuously assess political development to adapt their strategies and minimize risk. किनकि पोलिटिकल इन्भाइरोमेन्टले कहिलेकाहीँ ह्युज अनसर्टेनिटी अथवा रिस्क क्रिएट गर्ने गर्दछ र यसलाई हामीले इन्टरनल इन्भाइरोमेन्टले कन्ट्रोल गर्न सक्दैनौँ, तर त्यही अनुसार हामीले जानुपर्ने हुन्छ, त्यसमा डाउटै छैन। So it includes both formal rules like legislations and informal रुल्सहरू जस्तो लाइक लबिङ गर्ने अथवा त्यो चाहिँ प्रेसर क्रिएट गर्ने। यसरी लबिङ, प्रेसर क्रिएट गरेर पनि एक किसिमको यसले प्रभाव त पार्छ, तर त्यसले गर्दाखेरि कहिलेकाहीँ नेगेटिभ प्रभाव परेर कुनै पनि देशको बिजनेसले अथवा अर्गनाइजेसनले थ्रेटहरू चाहिँ फेस गरेको पनि देखिन्छ। Businesses must adapt to both domestic and international political shift, no doubt. अघि पनि डिस्कसन गरेँ। It can foster or hindrance entrepreneurial activities. यस, राम्रो पनि गर्न सक्छ, थ्रेट पनि हुन्छ र अपर्च्युनिटिज पनि हुन्छ। It influences public policies, priorities, that is like environmental regulations, foreign investment. Exactly such activities are totally depends on political environment of the country. The nature of this environment varies across democratic and authoritarian states. या पोलिटिक्स संसारभरि यसो एनालिसिस गर्ने हो भने अटोक्रेटिक लिडरसिप वेमा पोलिटिक्स सञ्चालन भएको पनि देखिन्छ र डेमोक्रेटिक सिस्टममा पनि चलेकाहरू देखिन्छन्। यो भनेको देशको परिवेश परिस्थिति अनुसार इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ।
तर यी फ्याक्टरहरूले पनि बिजनेसलाई प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा प्रभाव पारेको हुन्छ। The media and public opinion also shape political discourse and thereby affect businesses. Political risks are higher in regions with instability or corruption. अहिले बेसिकली संसारका विभिन्न देश चाहिँ करप्सनबाट अछुतो नभएका पनि छन्, तर जसमा नेपालको केस एनालिसिस गर्ने हो, हेर्ने हो भने करप्सनले लिप्त भएको देखिन्छ। र करप्सन लेस गर्ने बित्तिकै एक किसिमको देशको विकास, अर्थतन्त्र विकास हुन्छ, त्यसमा शङ्कै छैन। यो पार्ट भनेको पोलिटिकल रिस्कले चाहिँ गाँजिएको छ र यसलाई चिर्नको लागि त्यही किसिमको माथि डिस्कसन गरे जस्तै अटोक्रेटिक लिडरसिपले हुन्छ कि डेमोक्रेटिक लिडरसिपले हुन्छ कि, त्यसबारेमा सोचेर जसरी पनि यसलाई चाहिँ मिनिमाइज गर्न देश विकास, अर्गनाइजेसनको विकास मानिन्छ, हुन्छ पनि। Transparency and rule of law are indicators of favorable political environment. Yes, exactly. Good governance का these two are very important pillars. किनकि मैले मेरो अघिल्लो भिडियोमा पनि यो कर्पोरेट गभर्नेन्स, गुड गभर्नेन्स कसरी गर्ने भन्ने कुरो डिस्कसन गरिसकेका छु। र इन्टरनेसनली अथवा संसारभरिका विभिन्न गुड गभर्नेन्सका कुराहरू एनालिसिस गर्ने हो भने transparency, rule of law, accountability, effectiveness, efficiency and leadership are and fairness are the very very important चाहिँ हाम्रा पिलरहरू मानिन्छन्। र हामीले पोलिटिकल्ली एनालिसिस गर्ने हो भने त्यो कुराहरू भएको पनि हुनुपर्छ। The nature of the political environment dictates the easy to doing businesses, किनकि जहाँ बिजनेस इन्भाइरोमेन्ट छ त्यहाँ चाहिँ इन्टरनेसनल इन्भेस्टर सँगसँगै नेसनल इन्भेस्टरहरू चाहिँ बिजनेसमा लगानी गर्न चाहन्छन्, इन्भेस्टमेन्ट गर्न चाहन्छन्। आफ्नो लगानीको सेक्योर हुन्छ भन्ने कुरो पत्ता लगाइसकेपछि मान्छेले अथवा कुनै पनि बिजनेसले इन्भेस्टमेन्ट गर्छ। त्यो कुरो it depends on political environment of the nation. So today's my discussion is only concern to political environment के हो, यसले कसरी असर गर्छ र यसका विभिन्न नेचरहरू के हुन सक्छन् भन्ने कुरो मैले डिस्कसन गरेँ। र आउने भिडियोमा मैले पोलिटिकल इन्भाइरोमेन्टका विभिन्न अरू डाइमेन्सनहरू, यसका विभिन्न इम्प्याक्टहरू, यसका फाइदाहरू, स्वोट एनालिसिस सँगसँगै यसको बिजनेससँग के रिलेसन छ, कस्टमरसँग के रिलेसन हुन्छ भन्ने कुरो मैले डिस्कसन गर्ने नै छु। Thank you very much. मेरो युट्युब च्यानल सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि नयाँ हुनुहुन्छ, लाइक सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक सब्सक्राइब गरिदिनु होला। Thank you very much. Thank you.